हालेलुया। परमेश्वर पितालाई महिमा होस्। आदरणीय मेरो जति पनि अनलाइनमा हुनुहुन्छ, युट्युब फेसबुकमा फ्रेन्डहरू सबैलाई जय मसीह। प्रिय मण्डली परिवार, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। प्रिय भनेको चाहिँ के हो भनेर भजन सङ्ग्रह 127:2 तपाईँले पढ्नु भने आफ्नो प्रियहरूलाई चाहिँ परमेश्वरले निन्द्रा दिनुहुन्छ भनेर लेखेको छ। प्रियको इङ्ग्लिसमा मिनिङ तपाईँले हेर्नुभयो भने डियर हुन्छ। अनि आफ्नो बुवालाई मम्मीलाई डियर भन्न सकिन्छ। अनि कति बेला प्रार्थना गर्दा प्रिय परमेश्वर, डियर परमेश्वर भनेर पनि हामी प्रार्थना गर्न सक्छौँ। किनभने अनलाइनमा तपाईँहरू कतिजना अग्रज हुनुहुन्छ, अग्रजलाई चाहिँ प्रिय भन्नु हुँदैन भनेको मैले सुनेको छु धेरैजनाले। तर प्रियहरू, प्रिय भनेको चाहिँ नि तपाईँको नजिकको मान्छेलाई चाहिँ प्रिय भनेको। परमेश्वरले हामीलाई किन प्रिय भनेको भने नजिकको मान्छे हो नि त। अनि त्यही भएर हाम्रो परमेश्वर पनि नजिक भएको कारण हामी परमेश्वरलाई के भन्छौँ? प्रिय परमेश्वर, डियर परमेश्वर, डियर फादर गड भनेर मान्छेले प्रार्थना गर्छ नि, बुझ्नु होला है। मेरो टपिक चाहिँ यो होइन। विशेष मेरो प्रियहरू तपाईँहरूको बिचमा चाहिँ आजको दिन फेरि परमेश्वरको वचनलाई मैले ल्याएको छु। आमेन। फिलिपी 3:14 ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। प्रियहरू, आज तपाईँ र म देश विदेशमा जुनै ठाउँमा भए तापनि म तपाईँलाई के सन्देश दिन चाहन्छु भने तपाईँ र म जिउने हो भने चाहिँ इनामको लागि हो। हालेलुया। तपाईँ यो सारा संसारमा 7 अरब मानिस मध्येबाट परमेश्वरले हामीलाई चुन्नु भएको छ। अनि तपाईँ र मेरो जीवन चाहिँ इनामको लागि हो। तपाईँ यदि इसाई हो, तपाईँ क्रिस्चियन हो भने, म इसाई हो, म क्रिस्चियन हो भने हामीले जिउने स्टाइल चाहिँ हाम्रो इनामको लागि हुनुपर्छ। प्रियहरू, यहाँनिर फिलिपी 3:14 पावलले चाहिँ के भन्नुभयो भने ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। पावलको जीवनमा हामी हेर्छौँ भने, उहाँको सेवकाईलाई हामी हेर्छौँ भने उहाँले एउटै कुरालाई लक्ष्य बनाउनु भयो, स्वर्गीयमा चाहिँ के छ, स्वर्गीयले मेरो लागि के राखेको छ, त्यो स्वर्गीयमा पाउने इनामको निम्ति चाहिँ म अघि बढ्छु भनेर चाहिँ पावलले दोस्रो तिमोथी 4:4 र 5 आइसकेर उहाँले चाहिँ मैले चाहिँ अब दौड सिद्ध्याएँ, अब मेरो लागि धार्मिकताको मुकुट छ, मेरो लागि मात्र होइन अरूको लागि पनि त्यहाँ भनेको छ। प्रियहरू, आज तपाईँलाई म के सन्देश दिन चाहन्छु भने नि, तपाईँ हामी संसारमा कति धन दौलत तपाईँले कमाउनु होला, त्यो कुनै माइनर छैन। त्यो त संसारमा कमाउने धनी मनी कति छ। तर आज तपाईँ म यदि इसाई, तपाईँ र म इसाई हो, परमेश्वरको मान्छे हो भने हामी चाहिँ स्वर्गको इनामको लागि जिउनुपर्छ। हालेलुया। एक दिन चाहिँ स्वर्गमा चाहिँ तपाईँले के गर्नुभयो भनेर तपाईँलाई सोध्यो भने तपाईँले के भन्नुहुन्छ? अनि आज पावलको जीवन, फेरि यो मानिसको जीवनमा परमेश्वरले यस्तो काम गर्नुभयो अनि यो मान्छेले स्वर्गीयमा भएको कुरालाई देख्यो अनि स्वर्गीयमा पाउने बोलावटको निम्ति यो मान्छे निशानातिर अगाडि जोडसँग बढ्यो। आज तपाईँलाई यही सन्देश दिन्छु, तपाईँ जुनै देशमा जुनै ठाउँमा हुनुहुन्छ होला, तर त्यो ठाउँमा भए तापनि तपाईँले स्वर्गीयको लागि चाहिँ के गर्नुभयो, स्वर्गीयमा चाहिँ तपाईँले के थुपार्नुभयो? मत्ती 6:20-24 तिमीहरूले चाहिँ जहाँ घिया लाग्दैन, जहाँ चोर लाग्दैन त्यहाँ चाहिँ धन थुपार भनेर लेखेको छ। तपाईँले चाहिँ कहाँ के को लागि जिउँदै हुनुहुन्छ? तर इसाई जीवन चाहिँ फेरि जितको लागि हो अनि त्यो चाहिँ इनाम पाउनको निम्ति हो प्रियहरू। अनि म तपाईँलाई यही सन्देश दिन चाहन्छु, आजको दिन तपाईँ र मेरो जीवन चाहिँ स्वर्गीय बोलावटमा पाइने इनामको लागि हामी जिउनुपर्छ। अनि त्यो तपाईँलाई नै थाहा छ, तपाईँ स्वर्गीय पुगेर इनाम पाउन खालको हुनुहुन्छ कि त्यत्तिकै स्वर्गीय पुगेर त्यत्तिकै बस्ने हुनुहुन्छ, त्यो तपाईँलाई नै थाहा छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हालेलुया। जय मसीह।